सम्पदा क्षेत्रमा विकास निर्माणको कामहरूमा चाहिँ हामीले धेरै काम गर्यौँ र जसले गर्दाखेरि हाम्रो पिआर बढ्यो, पिआर राम्रो भयो र त्यस कारणले गर्दाखेरि यो पटकको जितमा चाहिँ हिजोको अवस्थामा मैले झिनो मतले मेरो विपक्षीलाई चाहिँ हराएको थिएँ भने अहिले चाहिँ त्यसको लगभग 60 गुणा बढी भोट पाएर चाहिँ मैले मेरो विपक्षीलाई हराएँ। तसर्थ यो भनेको चाहिँ एउटा एकदमै उत्तेजनात्मक र यो भनेको एउटा चाहिँ मिनिङफुल विजय हो भन्ने मेरो
अब हामी
मैले अब यो जनताले अनुमोदन गरेको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ। यो मेरो व्यक्तिगत निर्णय होइन। जनताले अनुमोदन गरेर चिरिबाबु महर्जनलाई मेयरको रूपमा र मलाई चाहिँ उपमेयरको रूपमा उहाँले अनुमोदन गर्नुभएको छ। उहाँको अनुमोदनलाई हामीले सकारात्मक रूपमा लिएर उहाँहरूको सेवा गर्नलाई तत्पर छौँ।
अब एकातिर चिरिबाबु महर्जन जो योभन्दा अगाडि पनि आफ्नो 5 वर्ष कार्यकाल सम्हालिसकेपछि पुनः यो ललितपुर महानगरवासीले उहाँलाई चुनेका छन्। अब यो गठबन्धनको सरकारको कारणले गर्दा पनि उहाँको एउटा बहुमत धेरै आयो, पहिलाको भन्दा धेरै मत आयो भन्ने छ। तर उहाँकै अगाडि तपाईँले भनिराख्दा फेरि गठबन्धनको सरकारमा जो मेयरमा बाबुराजा बज्राचार्य हुनुहुन्थ्यो उहाँलाई तपाईँले पराजित गर्न सफल हुनुभएको छ। अब ठ्याक्कै यो कुरालाई चाहिँ भोलिको दिनमा त्यो ठाउँमा गएर काम कार्यहरू गर्दाखेरि ठ्याक्कै उहाँ अल्पमतमा पनि परिराखेका कारणहरू धेरै छन् योभन्दा अगाडि, यस्ता कुराहरू चाहिँ कसरी अगाडि बढ्छन्?
यो बहुमत र अल्पमत भन्ने कुरालाई चाहिँ हामीले यसपालिको महानगरले चाहिँ नयाँ ढङ्गले अभ्यास गर्नुपर्छ। किनभने जनताले अनुमोदन दिइसकेपछि हाम्रो जिम्मेवारी भनेको जनताको काम गर्ने हो, महानगरको विकास गर्ने हो। त्यसकारण जनताको काम गर्नको लागि हामीले पृथक ढङ्गको पार्टीको रिप्रेजेन्ट हामीले एउटा लोकतान्त्रिक विधि पार गऱ्यौँ। तर त्यो कुर्सीमा बसिसकेपछि हामी चाहिँ नितान्त रूपमा पार्टीको मात्रै रिप्रेजेन्ट होइन, सम्पूर्ण नगरवासीको रिप्रेजेन्ट हो। त्यसकारण उहाँको अनुभव र मेरो जोस जाँगर संयुक्त रूपमा फ्युजन गरेर ललितपुर महानगरलाई नयाँ ढङ्गले विकास गर्ने, नयाँ ढङ्गले ललितपुर महानगरको रूपरेखा परिवर्तन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ।
अब आस्था जस्तो उपमेयरजी हुनुहुन्छ जोसँग चाहिँ अहिले हामी एकदमै राम्रोसँग सँगै बसेर काम गर्छौँ र यो जति पनि मतलब लोकल रिप्रेजेन्टेसन भएको छ उहाँहरूको सबैको साझा एजेन्डा भनेको चाहिँ विकास निर्माण र महानगरवासीहरूलाई चाहिँ डेलिभरी गर्ने हो। तसर्थ मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ खासै त्यति फरक मत नरहला।
अब अहिले यो स्वतन्त्रहरूको पनि जो हर्क साम्पाङ जो धरान उपमहानगरपालिकाको मेयरमा विजय हुनुभयो, उहाँले काम समेत गर्न सुरु गरिसक्नु भएको छ। अब उहाँ त अनुभवी खासै हुनुहुन्न र पनि काम गर्न सुरु गर्नुभएको छ। तपाईँ योभन्दा अगाडि 5 वर्ष पनि काम गरिसकेको एउटा अनुभवी व्यक्ति र अब चाहिँ आज विजय भएर गइसके पछाडि भोलि पर्सिदेखि जहिले त्यो पदभार ग्रहण गर्नुहुन्छ र उपमेयर साहबले पनि त्यो पदभार ग्रहण गर्नुहुन्छ, त्यसपछि यहाँहरूको त्यो ठ्याक्कै समन्वयमा मिलेर चाहिँ पहिलो काम चाहिँ के हुन सक्ला? हामीले यो महानगरवासीले एउटा अनुमान लगाउन सक्ने काम।
अब हामीले त्यो त अब पहिलो मेजर काम भनेको बोर्ड बैठकबाट निर्णय गरेर गर्नुपर्ने हुन्छ। हाम्रो बोर्ड बैठक भनेको चाहिँ एउटा गभर्निङ बडीको चाहिँ एउटा एपेक्स बडी हो, त्यहाँबाट निर्णय गरेर हामी गर्छौँ। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि अघि नै मैले निवेदन गरेँ, हिजोको कन्टेक्समा हामीले जति प्रोजेक्ट लन्च गऱ्यौँ ती प्रोजेक्टहरू कम्प्लिट भएको छैन। उदाहरणको निमित्त हामीले लगनखेलमा सप्त पाताल पोखरीसँगै जोडिएको जुन अशोक स्तूप छ, त्यो अशोक स्तूपको दक्षिण र पश्चिममा हामीले राजदलसँग चाहिँ राजदलको अकुपेसनमा गइसकेको 30 रोपनी जग्गा हामीले एमओयु गरेर फिर्ता लियौँ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ कमलको फुल फुलाउने हाम्रो योजना छ। तसर्थ त्यो सन्दर्भमा त्यसको फेज 1को काम चाहिँ ठेकदार चाहिँ मोबिलाइज भएर सुरु गरिसकेको अवस्थामा त्यसलाई हामी कम्प्लिट गर्छौँ र विदिन नेक्स्ट 2.5 इयर्सको ड्युरेसनमा दौरानमा चाहिँ हामी त्यहाँनिर कमलको फुल फुलाउनुको निमित्त चाहिने किसिमका पूर्वाधारको कामहरू
अब मेयर साहबका त पहिलाका जुन पूर्णता दिनुपर्ने कामहरू छन् ती कामहरूलाई नै अगाडि सार्छु भनेर भन्दै हुनुहुन्छ निराजनजी। यद्यपि उपमेयर भने अब आफ्नो नयाँ कार्यकाल सम्हाल्दै हुनुहुन्छ, मेयर साहबको यही पहिलो काममा चाहिँ उहाँले साथ दिनुहुन्छ कि उहाँको आफ्नो एउटा छुट्टै नयाँ कामको सुरुवात हुन्छ, अथवा यसमा के भन्न चाहनुहुन्छ उपमेयरले चाहिँ?
अब हाम्रो प्रतिबद्धतामा पनि थुप्रै योजना र विचारहरू छ, त्यसलाई नै हामीले कार्यान्वयन गरेर जानेछौँ। मुख्य कुरा योजना हो, योजना हामीसँग छ, त्यो योजनालाई कार्यान्वयन गर्ने हो। र प्रमुख कुरा चाहिँ मेरो चाहिँ यो महानगरवासीलाई थुप्रै यो नगरभित्र चाहिँ खानेपानीको समस्या छ, खानेपानीको समस्याको समाधान गर्ने चाहिँ एउटा मेरो सपना छ, त्यो चाहिँ म सुरुवात गर्न चाहन्छु। धन्यवाद तपाईँलाई।
हरिकृष्ण व्यञ्जनकारले पनि यो पटक हामीले योभन्दा केही समय अगाडि उहाँसँग कुराकानी गरेका थियौँ। काङ्ग्रेसले खासै गर्न सकेन कामहरू भन्दै गर्दा महानगरवासीहरूले भने फेरि उहाँहरूलाई अवसर दिनुभएको छ र नेकपा एमाले पनि काम गर्नुपर्छ भनेर फेरि तपाईँलाई त्यो पदमा पठाउँदै हुनुहुन्छ।
साँच्चीकै काम गर्यो या गरेन? अब चाहिँ त्यस्ता जुन आवाजहरू उठ्दै आइरहेको थिए ती आवाजहरू हामीले फेरि सुन्न पाउँछौँ कि पाउँदैनौँ?
त्यो आवाज सुन्न नपर्ने वातावरण हामी बनाउँछौँ।